पूर्वाधार विकासमा निजी क्षेत्रको सक्रियता, फागुनको दोस्रो साता सम्मेलन गर्ने। राजनीतिक अस्थिरताको नाउँमा विकास रोकिन नहुनेमा जोड। वन्यजन्तुबाट हुने क्षतिको क्षतिपूर्ति दिन राहत र क्षतिपूर्ति कोष गठन गर्नुपर्ने सांसदहरूको माग, कानुन मन्त्रालय सकारात्मक भएन। र सेयर बजारमा निरन्तर गिरावट, बजारमा तरलता सङ्कुचनले ब्याजदर बढ्दा सेयरमा लगानी घटेको विश्लेषण। नमस्कार, कारोबार समाचारमा तपाईलाई स्वागत छ। अब समाचार विस्तारमा। आगामी फागुनको दोस्रो साता काठमाडौँमा पूर्वाधार सम्मेलन गरिने भएको छ। नेपाल उद्योग परिसंघले पूर्वाधारको क्षेत्रमा निजी क्षेत्रको लगानी विस्तार, पूर्वाधार मार्फत विकास सञ्जाल विस्तार र सरकारीदेखि नागरिक तहसम्म पूर्वाधार निर्माणको महत्त्व र आवश्यकताबारे जानकारी दिन भन्दै सम्मेलन गर्ने भएको हो। परिसंघले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी स्वदेशी र विदेशी सहित 500 भन्दा बढीको सहभागितामा फागुन 8 र 9 गते सम्मेलन गर्ने जानकारी दिएको हो। परिसंघका अध्यक्ष हरिभक्त शर्माले सम्मेलन कृषि, ऊर्जा, पूर्वाधार, सडक र पर्यटन विकासका आधारको खोजी तथा नीतिगत समस्या समाधान गर्ने विषयमा केन्द्रित हुने बताउनुभयो। पूर्वाधार निर्माणका क्षेत्र पहिचान, लगानी विश्लेषण, समयावधि र मोडेलबारे पनि सम्मेलनमा छलफल हुने बताइएको छ। परिसंघका अध्यक्ष शर्माले राजनीतिक अस्थिरतालाई कारण बनाएर मुलुकको पूर्वाधार विकास रोकिन हुँदैन भन्ने मान्यता साथ परिसंघले सम्मेलन गर्न लागेको बताउनुभयो।
अहिले थुप्रै चुनौतीहरू नेपालमा नेपालको पोलिटिकल ट्रान्जिसनको कारणले देखिएका छन्, तर अब ट्रान्जिसन समाधान नभएसम्म केही पनि विकास नगरी बस्न मिल्छ, किनकि यत्रो चाहिँ एउटा लार्ज कन्ट्रीले गर्नुपर्ने कामहरू, पूर्वाधारको विकासमा गर्नुपर्ने लगानीहरू, उद्योग धन्दाको विकासको लागि गर्नुपर्ने कामहरू, त्यो चाहिँ कहीँ पनि रोकिनु हुँदैन भन्ने नेपाल उद्योग परिसङ्घको मान्यता छ। त्यस कारणले यो कठिन परिस्थितिमा पनि नेपाल उद्योग परिसङ्घले दोस्रो यो पूर्वाधार सम्मेलन गर्न चाहेको छ।
सम्मेलनमा लगानी बोर्डले लगानीको सम्भावना बोकेका झन्डै 50वटा परियोजनाका बारेमा प्रस्तुतिकरण गर्नेछ। परिसंघले भारतीय रेल मन्त्री सुरेश प्रभाकर प्रभुलाई सम्मेलनमा प्रमुख वक्ता बनाउने भएको छ। कानुन मन्त्रालयले राष्ट्रिय निकुञ्ज तथा आरक्षणभन्दा बाहिर वन्यजन्तुको आक्रमणमा परी जनधनको क्षति भएमा क्षतिपूर्ति दिनका लागि सांसदहरूको माग अनुसार अलग अलग कोष गठन गर्न नमिल्ने बताएको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि बुधबार व्यवस्थापिका संसदको वातावरण संरक्षण समितिमा भएको छलफलमा कानुन मन्त्रालयका प्रतिनिधिले क्षतिपूर्ति दिने प्रयोजनका लागि अलग अलग समिति गठन गर्न नसकिने बताएको हो। कानुन मन्त्रालयका सहसचिवले सांसदहरूले प्रस्ताव गरे अनुसार कोष गठन गर्न खोजे समितिको छलफल नै निष्कर्षमा नपुग्ने बताउनुभयो। विधेयकमा राष्ट्रिय निकुञ्ज तथा आरक्षणभन्दा बाहिर वन्यजन्तुको आक्रमणमा परी धनजनको क्षति भएमा क्षति बापत तोकिए बमोजिमको राहत दिन प्रस्ताव गरिएकोमा सांसदहरूले राहत र क्षतिपूर्ति कोष तथा मध्यवर्ती क्षेत्र व्यवस्थापन कोष गठन गर्नुपर्ने संशोधन प्रस्ताव दर्ता गराएका छन्। कानुन मन्त्रालयका सहसचिवले कोष गठनको विषय अर्थ मन्त्रालयसँग पनि जोडिने भन्दै एउटै प्रयोजनका लागि दुई अलग कोष गठन गर्न नसुहाउने स्पष्ट पार्नुभयो।
हामी राहत के हो, क्षतिपूर्ति के हो भनेर त परिभाषा गरौँला। मैले मान्य एकजना मान्यज्यूले ठ्याक्कै शाब्दिक अर्थ पनि भन्नुभएको छ। जुन कुरा अङ्क किटान गर्न सकिँदैन, क्षति हिसाब गर्न सकिँदैन, त्यो राहत हो। जो क्षति हिसाब गर्न सकिन्छ क्षतिपूर्ति हो। वा त्यसलाई राहत वा क्षतिपूर्ति भनेर यसरी व्यक्तिको नोक्सानी भएकोमा, ज्यान नोक्सानी भएकोमा राहत भनौँला, सम्पत्ति नोक्सानमा क्षतिपूर्ति भनौँला। त्यो त कानुनमा व्यवस्था गर्न सकिन्छ, त्यो प्राविधिक कुरा त्यति गाह्रो कुरा होइन। तर मैले अघि नै भने, नीतिगत रूपले एउटै जाँदाखेरि तिनवटा कोष बनाउनु हुँदैन, त्यो झन् भद्रगोल हुन्छ। किन्तु 50%को सीमालाई फेरि कसरी बाँड्ने त्यो झन्झट हुने भएको हुनाले एउटै कोषमाथि व्यवहार हुने गरी सबै यो राहत दिन सकिने भनेर छुट्टै सब साङ्गोपाङ्गो दफा 25 देखि लिएर जहाँ संशोधन आएको छ त्यो सबैको हाम्रो कानुन मन्त्रालयका साथीहरूसँग समन्वय गरेर ठ्याक्कै यही हो भनेर ड्राफ्ट ल्याउनु हो भने मलाई लाग्छ समिति निष्कर्षमा पुग्न सक्छ। होइन भने हामी मान्य सभापति हामी निष्कर्षमा पुग्न पनि गाह्रो धेरै।
तर वन मन्त्रालयका सचिव डाक्टर कृष्णचन्द्र पौडेलले भने सांसदहरूले दर्ता गराएका संशोधन प्रस्तावलाई आधार मानेर मन्त्रालयले विधेयकमाथि अर्को प्रस्ताव तयार गर्ने र त्यो प्रस्ताव अर्को बैठकमा पेश गर्ने बताउनुभयो। आउँदो चैत 18 गतेदेखि 3 दिनसम्म पर्वतारोहण सम्मेलन तथा प्रदर्शनी हुने भएको छ। नेपालमा साहसिक पर्यटन तथा पर्वतारोहणको प्रचुर सम्भावना रहेकाले त्यसलाई अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्न सम्मेलन आयोजना गर्न लागि आयोजक हाउस अफ राजकर्णिकारले जनाएको छ। त्यस्तै सम्मेलनले विश्वमा बढ्दै गइरहेको साहसिक पर्यटनको नयाँ गन्तव्य पहिचान गर्ने, त्यसको विकास र विस्तारमा सहयोग पुर्याउने लक्ष्य लिएको बताइएको छ। सन् 2030 सम्ममा विश्वभरका 1.8 बिलियन पर्यटकले साहसिक पर्यटनका लागि नयाँ गन्तव्यको यात्रा गर्ने विश्व व्यापार संगठनले अनुमान गरेको छ। सम्मेलनमा विभिन्न मुलुकबाट 200 भन्दा बढीको सहभागिता रहने आयोजकले जानकारी दिएको छ। भारतबाट कम भन्सार मूल्याङ्कनमा तयारी छाला जुत्ता आयात भइरहेकाले त्यसलाई रोक्न साना जुत्ता चप्पल उत्पादकहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी उनीहरूले आयातित भारतीय तयारी जुत्ता चप्पल रोक्न पहल गरिदिन सरकारसँग आग्रह गरेका हुन्। उनीहरूले नेपाली जुत्ता चप्पल उद्योगका लागि छुट्टै औद्योगिक करिडोर स्थापनाको समेत माग गरे। त्यस्तै जुत्ता चप्पल उद्योगका लगानीकर्तालाई बिना धितो ऋण उपलब्ध गराउनुपर्ने, औद्योगिक सुव्यवस्था कायम गराउनुपर्ने, मनपरी अनुगमन र चन्दा असुली रोक्नुपर्ने लगायतका माग अघि सारेका छन्। सेयर बजार मापन गर्ने नेप्से परिसूचक ओह्रालो लाग्ने क्रमले बुधबार पनि निरन्तरता पाएको छ। नेप्से परिसूचक बुधबार 25.36 अङ्कले घटेको छ। बजार खुले लगत्तै घट्न सुरु गरेको नेप्से परिसूचक 1470.63 अङ्कमा झरेको छ। होटल र ट्रेडिङ बाहेकका सबै समूहको परिसूचकमा गिरावट आएपछि समग्र बजार ओह्रालो लागेको हो। बिमा समूहको परिसूचक सबैभन्दा धेरै अङ्कले घटेको छ। बिमा समूहको परिसूचक 178.68 अङ्कले घटेको छ। यस्तै बैंकिङ समूहको परिसूचक 27.32 अङ्कले घटेको छ। परिसूचक ओह्रालो लागेसँगै कारोबार रकममा पनि गिरावट आएको छ। बुधबार 48 करोड 12 लाख 11 हजार रुपियाँ बराबरका 6,96,672 किता सेयर मात्र किनबेच भएका छन्। संस्थागत लगानीकर्ता पर्ख र हेरको अवस्थामा रहेकाले तथा बैंकहरूले ब्याजदर बढाएकाले सेयर बजार ओह्रालो लागेको क्रिस्टल कञ्चनजङ्घा सेक्युरिटिजका सञ्चालक हरि खड्काले बताउनुभयो।
लगातार रूपमा बजार चाहिँ अलिकति केही रूपमा घटी नै राखेको अवस्था छ। बजारमा घट्दो ट्रेन्ड नै देखिन्छ, तर मान्छेहरू घट्दो भन्नाले अब धेरै तल घटेर आत्तिएर बेचिहालेको पनि अवस्था देखिँदैन। बिस्तारै बिस्तारै नै मान्छेहरूले थाम्दै थाम्दै नै बेच्ने मान्छेहरूले पनि धेरै आत्तिएको अवस्था चाहिँ छैन र किन्ने मान्छेहरू पनि अब अलिकति घट्दो नै ट्रेन्ड भएकोले गर्दाखेरि माथि गएर किनिहालौँ अथवा बजारमा माथि तुरुन्तै भइहाल्छ भन्ने हिसाबले अथवा मानसिकताले चाहिँ लागेको छैन। तर एउटा रेन्जमा घटेको छ। अब बिस्तारै एभरेजिङ गर्दै जाउँ अथवा पहिला महँगोमा किन्यो, अहिले चाहिँ अलिक घटेको छ भनेर बायर चाहिँ आफ्नो रेटमा बाई बसेकै अवस्था देखिन्छ।
नेप्से परिसूचक मङ्गलबार पनि दोहोरो अङ्कले घटेको थियो। कारोबार समाचारमा अब सुनचाँदी, फलफुल तथा तरकारीको थोक मूल्य र विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। पूर्वाधार विकासमा निजी क्षेत्रको सक्रियता, फागुनको दोस्रो साता सम्मेलन गर्ने। राजनीतिक अस्थिरताको नाउँमा विकास रोकिन नहुनेमा जोड। वन्यजन्तुबाट हुने क्षतिको क्षतिपूर्ति दिन राहत र क्षतिपूर्ति कोष गठन गर्नुपर्ने सांसदहरूको माग, कानुन मन्त्रालय सकारात्मक भएन। र सेयर बजारमा निरन्तर गिरावट, बजारमा तरलता सङ्कुचनले ब्याजदर बढ्दा सेयरमा लगानी घटेको विश्लेषण। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्ते।